आमा।
हजुर।
हजुर, के मनपर्छ धेरै नेपालमा?
नेपालमा?
अँ।
नेपालमा फुलबारी मनपर्छ, तरकारीहरू मनपर्छ।
मैले चाहिँ यहाँ अमेरिकाको यो स्विङ मनपर्छ।
ए, तिमीलाई स्विमिङ मन पर्यो। नेपालमा पौडी खेल्ने भन्छन् के अरे?
मैले पनि पौडी खेल्न मनपर्छ।
हुन्छ।
तिमी सानैमा खोलामा जान्थ्यौ नि, अनि त्यो खोलाको पौडी कस्तो लाग्थ्यो? सम्झना छ?
सम्झेको
अलिअलि सम्झेछ?
थिएन।
ए, बिर्सिसकेछ बिचरा। हामी त्यो खोलामा उपमा, उपकार अनि तिमी पनि खोलामा गएको मैले फोटो पनि कुनै कुनै छ कि?
ए ए, बिर्सेको थिएँ।
बिर्सेको छैन नि?
त्यो त रिभर हो त, लाइक यहाँ ब्रिज छ नि, अनि माछाहरू लिएको।
हो, पुलबाट। नेपालमा पुल भन्छ के अरे?
क्र्याबहरू पनि थियो त्यहाँ है।
त्यो धारोमा यसरी बराको पानी खाएको त फोटो छ नि।
कता?
दुईटा टोपी लाएर, उपकार दादाको र तिम्रो टोपी लाएर अनि धाराको पानी खाएको फोटो म देखाइदिउँला। अरू के मन पर्यो नेपालको?
अनि नेपालको मैले चाहिँ
नेपालको? अलि चर्को बोल न, अलि चर्को। के अरे, के अरे?
नेपालको मैले चाहिँ गरादी
गुणादी।
गुरादी मनपर्छ।
गुणादीको के मन पर्यो? बाटोघाटो मन पर्यो कि खोला नाला मन पर्यो कि गाई मन पर्यो कि खेतीपाती मन पर्यो कि?
खोला।
खोला मन पर्यो एउटा। खोला
स्विमिङ गर्न पाइयो नि।
खोला धमिलो थियो कि सङ्लो थियो? क्लिन वाटर थियो कि डर्टी वाटर थियो?
डर्टी वाटर होला सायद।
अनि त्यसपछि क्र्याबहरू पनि देख्यौ त्यहाँ?
देखेको थिएन।
गङ्गटा?
देखेको थिएन।
गङ्गटा देख्न पाएन त्यो बेलामा। चराचुरुङ्गीहरू देख्यौ, ढुकुर देख्यौ?
देखेको थिएन।
सानीमाको घर कुकुर देख्यो?
देख्यौ कि?
देखेन।
अनि हाम्रो गाई देख्यौ है? गाईले दुध दिएको, हामीले दुध तताएको सबै देख्यो। अनि आगो फुकेको हामीले त्यहाँ, अनि मकै भुटेर खाएको, यस्तो यस्तो पनि सम्झेछ कि सम्झेको छैन?
सम्झेको।
अलिअलि सम्झेछ। अब बिदा हुन पाएदेखि अलिक ठुलो भएर फेरि नेपाल जानुहुन्थ्यो।
के भन्ने, फेरि भन्नु त, फेरि भन्नु, के भन्छ?
फेरि बिदा भयो भने, स्कुल बिदा भयो भने त्यो बेलामा नेपाल जान पाए हुन्थ्यो है। तर एकचोटि गएको अलिअलि त थाहा छ नि, अलिअलि त थाहा छ, जानुपर्छ। 18-20 महिना बसेको, घुमेको हामी।
एउटा दिनमा त्यो साउथ क्यारोलाइनामा गएको थियो, स्कुल नै भएको बेलामा।
कहाँ गएको अरे?
South Carolina.
ए, साउथ क्यारोलाइनामा शून्य भएको बेलामा गएको?
म स्कुल भएको।
ए, स्कुल बिदा भएको बेलामा?
होइन, स्कुल बिदा नै नभएको।
ए, क्यारोलाइनामा गएको रहेछ। ल, म त अझै जान पाएको छैन त्यहाँ। जर्जिया गएको छैन।
जो कुन जर्जिया?
एटलान्टा जर्जिया।
ए।
त्यहाँ जानु छ। अनि त्यसपछि
अमेरिकाको
अर्को जर्जिया पनि छ के?
ए, अनि बाबु भर्जिनिया पनि गयो है? भर्जिनिया।
गएको थियो।
भर्जिनियामा।
वेस्ट भर्जिनिया चाहिँ गएको थिएन।
वेस्टमा गएको छैन, इस्ट नर्थ भर्जिनिया गयो।
नोर्थमा, नर्थ के?
ए।
अमेरिकाको
बाटो थाहा भयो, नर्थ म्यासिडोनियामा चाहिँ साउथ म्यासिडोनिया हुँदैन, अनि साउथ अफ्रिकामा चाहिँ नर्थ अफ्रिका हुँदैन।
नाम भन नि त अमेरिकाको चार पाँचवटा, कुन कुन नाम आउँछ?
स्टेटको नाम?
सिटीहरूको।
स्टेटको नाम उहीँ माथि देख्नुबाट।
होइन, कन्ट्रीहरू पनि के तलको।
हुन्छ, तिमीलाई जे आउँछ त्यही भन।
भन् भन्दै भन्।
ब्राजिल, अर्जेन्टिना, युटा, मेक्सिको अनि क्यानाडा।
ए, यो नजिक नजिकको कन्ट्रीहरू भनेको।
होइन, साउथ अमेरिकाको सबै अमेरिकाको त्यो क्यानाडा, अमेरिका अनि त्यो साउथ अमेरिकाको, मेक्सिको पनि भन्यो।
ए। अनि हामी यसपालि आउँदाखेरि नि बाबु, यो फागुन, नेपालको फागुन महिनामा आएको, अनि फागुन, चैत, वैशाख, जेठ, अहिले 4 महिना बित्यो। 4 महिना हामी यहाँ बस्यो। अनि यो जेठभन्दा अघिल्लो महिना वैशाखसम्म अलि जाडै थियो। अनि हजुर।
बा। त्यो थाहा भयो कुन सबभन्दा बिगेस्ट एम्पायर थियो?
को अरे?
सबभन्दा बिगेस्ट एम्पायर।
बिगेस्ट इम्पायर कहाँ?
एम्पायर भनेको त लाइक रसिया और क्यानाडाको एम्पायरहरू हो के।
ए।
एम्पायर।
फुटबलको एम्पायर?
होइन, एम्पायर भनेको चाहिँ 80 नै कन्ट्रिजहरू।
ए।
अनि सबभन्दा बिगेस्ट त्यो एम्पायर भनेको के हो?
एम्पायर भनेको?
कुन सबभन्दा बिगेस्ट एम्पायर थाहा भयो?
मलाई त थाहा नै छैन नि त बाबा।
त्यो चाहिँ चिली एम्पायर अनि भ्याटिकन एम्पायर त्योहरू जान्छ।
भेटिकन सिटीको एम्पायर।
लाइक सबै युरोपले थियो।
ए।
सबै युरोप।
हजुर। ल, आमालाई एउटा दुईटा कुरा।
अनि सोभियत युनियन रसियाको अनि त्यो
डोमिनिकन रिपब्लिक।
होइन के, डोमिनिकन एम्पायर विथ USA। अनि अर्को एम्पायर पनि छ युएसएको, त्यो चाहिँ इगल एम्पायर विथ युएस अनि डग एम्पायर विथ ब्राजिल अनि
यो पढाइको कुराहरू हो, अलि हामीले बुझेको छैन।
अनि क्विङ डाइनेस्टी, टाङ डाइनेस्टी चाइनाको।
ए।
अनि आकान भारत अनि त्यो त
अब आयो कुरो हो।
अनि त्यो ब्रिटिस एम्पायर युकेको अनि आकान भारत चाहिँ त्यो इन्डियाको अनि चाहिँ त्यो त।
अब एउटा कुरा सोध्छु म, हुन्छ?
अँ।
अनि हामी अमेरिकाको स्टेटहरूको अनि टुर गर्दाखेरि म क्यालिफोर्निया गएको थिएँ। अघिल्लो अघिल्लो वर्ष आउँदाखेरि अनि क्यालिफोर्निया हामी अनि जाँदाखेरि त्यहाँ नापा भ्याली भन्ने ठाउँ आउँदो रहेछ, नापा भ्याली अनि लेक ताहो। अनि नापा भ्यालीमा त लेक ताहो भनेको एउटा ठुलो लेक टावर, टावर होइन, ताहो, लेक ताहो, लेक हो के।
लेक टावर। लेक टावर। यो त लेक अनि यो त टावर।
टावर छैन। अनि त्यहाँ चाहिँ बोटहरू हुन्छ धेरै।
T T T T O W E R.
WER होइन, ताहो, ताहो है, त्यो त्यसको नाम हो। अनि त्यहाँ धेरै धेरै डुङ्गाहरू हुन्छ। त्यहाँनिर हाम्रो पोखराको फेवातालभन्दा पनि ठुलो ताल रहेछ। अनि त्यहाँ चाहिँ मान्छेहरू, टुरिस्टहरू जाँदा रहेछन्। अनि त्यो चाहिँ हामी त्यहाँ घुम्यो, बडा राम्रो लाग्यो। त्योभन्दा यतापट्टि अनि नापा भ्यालीमा ग्रेपहरू एकदम राम्रो राम्रो ग्रेपहरू।
बा त थाहा पायो कुन हो सबभन्दा बिगेस्ट माउन्टेन?
नेपालको?
होइन, होल सोलर सिस्टममा।
त्यो बिगेस्ट माउन्टेन मैले थाहा छैन यहाँको।
सबै सोलर सिस्टममा Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune को चाहिँ सबभन्दा बिगेस्ट हो चाहिँ त्यो मार्समा भएको त्यो ओलम्पिक माउन्ट।
ए, अनि त्यसपछि हामी टेक्सस पनि घुम्यो। अनि टेक्ससमा घुम्दाखेरि त्यहाँनिर बफेलो पार्क पनि रहेछ बाबु।
अनि अनि त्यो एम्टी बेल्ट पनि हुन्छ भनेको चाहिँ त्यहाँ
बफेलो पार्कहरू।